नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज म कुरा गर्दैछु माटो परीक्षण कसरी गर्ने र माटो परीक्षण गर्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा आज म जानकारी गराउन जाँदैछु। विशेष गरेर हामीले जग्गा किन्छौँ, घर बनाउँछौँ अथवा कुनै पनि खेतीयोग्य जग्गा अथवा चाहिँ जमिन किन्छौँ, फार्म हाउस बनाउँछौँ, अपार्टमेन्ट बनाउँछौँ अथवा कुनै पनि क्षेत्रमा चाहिँ हामीले लगानी गर्नुभन्दा पहिला माटो चाहिँ लिनुपर्ने हुन्छ र माटो खरिद गर्नुभन्दा पहिला विधिवत रूपमा माटो परीक्षण चाहिँ गरिन्छ। यो माटो खास किन परीक्षण गरिन्छ भनेर भन्दा माटो परीक्षण गरिसकेपछि माटो शुभदायक चाहिँ छ, अशुभदायक चाहिँ छ, माटोले फल दिन्छ अथवा दिँदैन, यो माटोले भोलि गएर कुनै हानि नोक्सानी गर्छ अथवा गर्दैन, माटोले फल पोजिटिभ खालको चाहिँ फल दिने हो कि नेगेटिभ खालको चाहिँ फल चाहिँ दिने हो कि, यो कुरो विधिवत रूपमा जानिसकेपछि बल्ल हामीले घर अथवा चाहिँ कुनै पनि अपार्टमेन्ट अथवा चाहिँ फार्म हाउस बनाउन सुरुवात गर्छौँ। अथवा चाहिँ जग्गा लिनु भनेको कुनै पनि चाहिँ चिज बनाउने र त्यहाँ भोलिको दिनमा गएर त्यो जीवन सुखको साथमा चाहिँ अगाडि बढाउने अथवा चाहिँ सुखी जीवन बिताउने भन्ने आशयले चाहिँ हामीले चाहिँ जग्गा जमिन चाहिँ किन्छौँ। र जग्गा जमिन किन्दाखेरि चाहिँ पहिला माटो चाहिँ परीक्षण गर्छौँ। माटो परीक्षण गर्दा शुभ फल अथवा अशुभ फल चाहिँ के चाहिँ देखिन्छ। शुभ फल चाहिँ देखियो भने आनन्दै भइहाल्यो, अथवा चाहिँ अशुभ फल चाहिँ देखियो भने त्यो अशुभ फललाई चाहिँ कसरी चाहिँ निवारण गर्ने त्यो कुरालाई चाहिँ हामीले अगाडि चाहिँ बढाउन सक्छौँ। सबैभन्दा पहिला माटो कसरी परीक्षण गर्ने, माटो कसरी लिने त नि भन्ने कुरालाई चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन चाहँदैछु। सबैभन्दा पहिला एक नम्बरमा माटो कुनै पनि जग्गा अथवा चाहिँ जमिन तपाईँले किन्दै हुनुहुन्छ भने त्यो माटोमा पहिला जग्गा अथवा चाहिँ जमिनमा गएर शास्त्र प्रमाण अनुसार चाहिँ कुरा गर्नुपर्दा कमसेकम पनि 3 फिटभन्दा माथि भन्ने चाहिँ भनिएको चाहिँ छ। 3 फिटभन्दा माथि तपाईँले चाहिँ खाल्टो चाहिँ खन्ने र खाल्टो खनिसकिसकेपछि अन्तिम अवस्थाको चाहिँ माटो अर्थात् खाडल खनिसकिसकेपछि लास्टको चाहिँ माटो चाहिँ तपाईँले परीक्षण चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले जुन क्षेत्रफलको चाहिँ जग्गा चाहिँ लिन खोज्दै हुनुहुन्छ त्यो क्षेत्रफल कति चाहिँ छ, कति वर्गमिटरको चाहिँ छ अथवा कति हात मोडा कति हात पिसाडको चाहिँ छ, त्यो हेरेर घडेरीको पूर्व मोडा, पश्चिम मोडा, उत्तर तथा दक्षिण मोहडा र सेन्टर पोइन्ट बिच भागको चाहिँ तपाईँले माटो खन्नुहुन्छ र त्यसरी 5 ठाउँको माटो चाहिँ तपाईँले चाहिँ खनेर निकालिसकिसकेपछि त्यो माटोलाई चाहिँ विधिवत रूपमा चाहिँ चेक जाँच चाहिँ गरिन्छ। चेक जाँच गर्दा त्यो माटोमा विभिन्न थरी चिजहरू भेटिन चाहिँ पाउँछ। कुनै कुनैमा चाहिँ नभेटिन पनि पायो, कुनैमा भेटिन पायो, कुनैमा शुभ तत्त्व भेटिन्छ, कुनैमा अशुभ तत्त्व चाहिँ भेटिन्छ। र त्यो परीक्षण गरिसकेपछि यदि तपाईँको चाहिँ त्यो माटो चाहिँ शुद्ध चाहिँ छ भने त्यसपछि चाहिँ बल्ल तपाईँको चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ घर अथवा चाहिँ जग्गा जमिन निर्माण चाहिँ गर्न सक्छौँ। धेरैजसोको चाहिँ विचारमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ माटो परीक्षण गर्ने भनिसकेपछि सुरुकै माटो थोरै माटो चाहिँ तपाईँको चाहिँ घडेरीबाट यत्तिकै उठाएर चाहिँ लिएर आउने पनि गर्नुहुन्छ कतिपयले। कतिपयले चाहिँ बिहान बिहानै गएर चाहिँ माटो निकाल्न पर्छ भन्ने खालको चाहिँ सोच राख्नुहुन्छ। कतिपयले चाहिँ दिउँसो, कतिपयले बेलुका, कतिपयले चाहिँ कसैले नदेख्ने बेलामा चाहिँ माटो निकाल्नुपर्छ भनेर पनि भन्नुहुँदो रहेछ। यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ दुविधा चाहिँ मान्न आवश्यकता चाहिँ छैन। तपाईँलाई चाहिँ कुन समयमा चाहिँ माटो निकाल्न चाहिँ सहज हुन्छ त्यही नै समयमा चाहिँ गएर चाहिँ तपाईँले माटो चाहिँ निकाल्न चाहिँ सक्नुहुन्छ। त्यसमा कुनै आपत्ति चाहिँ छैन। अब माटो निकालियो, माटो निकालिसकेपछि कुनै त्यस्तो कतिपय अब आखतहरू चाहिँ हेर्दाखेरि चाहिँ बोल्न हुन्न भन्ने चाहिँ चलन चाहिँ छ। व्यक्ति विशेषको चाहिँ सामने जबसम्म चाहिँ हामीले आखत चाहिँ पुर्याइँदैन तबसम्म चाहिँ बोल्न हुँदैन भने जस्तो चाहिँ माटो लाने क्रममा चाहिँ यस्तो कुनै पनि प्रकारको चाहिँ नियमहरू चाहिँ हुँदैन। कतिपयले चाहिँ चप्पल लगाएर चाहिँ लान हुँदैन भनेर चाहिँ भन्नुहुँदो रहेछ। त्यो खालको पनि प्रकारको चाहिँ कुनै अवरोध विरोध चाहिँ यहाँ हुँदैन। तपाईँले चाहिँ माटो खन्नुहोस् र 5 ठाउँको माटोलाई चाहिँ कुन ठाउँको माटो तपाईँले खनेर कुन ठाउँमा राख्नु भएको चाहिँ त्यो कुरो चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ थाहा पाउनु पर्यो। त्यो पाँचै ठाउँको माटोलाई चाहिँ कतिपयले चाहिँ एकै ठाउँमा मिसाएर चाहिँ लिएर आउनुहुन्छ, त्यो चाहिँ गर्न चाहिँ भएन। फरक फरक माटो आफूले चाहिँ चिन्न चाहिँ सक्नु पर्यो। माटो चाहिँ चिन्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो माटो परीक्षण चाहिँ गर्न पाइयो र शुभ फलदायक यदि माटो चाहिँ छ भने त्यो अनुसार चाहिँ घर पनि बनाउन चाहिँ पाइयो। यो त कुरो भयो माटोको बारेमा। अब कतिपय कुरा कस्तो हुन्छ भन्दा चाहिँ माटो परीक्षण गर्नुहुन्छ, माटो शुभदायक फलदायक चाहिँ छ भन्ने थाहा हुन्छ, तर त्यो घर बन्यो, घर बनिसकेपछि चाहिँ त्यो घरमा बस्दाखेरि चाहिँ घरले चाहिँ फापेन। अब कतिपय व्यक्तिको चाहिँ सोचाइ के हुन्छ भन्दा चाहिँ ज्योतिषीले चाहिँ त फाप्छ भन्थे, तर यसले चाहिँ मलाई फापेन भनेर चाहिँ भन्ने चलन पनि चाहिँ हुन्छ। यो पनि समस्या कहाँ देखिन्छ भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ माटो चाहिँ लिनुभयो, माटोले चाहिँ फाप्यो, माटो राम्रो चाहिँ छ, शुभदायक चाहिँ छ, फलदायक चाहिँ छ, तर भइदिन्छ के भन्दाखेरि चाहिँ त्यो घडेरीको मोहडा चाहिँ जता फर्केको चाहिँ छ त्यो घडेरीको मोहडा चाहिँ त्यो व्यक्ति विशेषलाई चाहिँ फापेको चाहिँ हुँदैन। अब त्यही घर हो तपाईँलाई जुनले फापेन, तपाईँले आत्तिएर चाहिँ बेच्नुभयो, बेच्दाखेरि चाहिँ अरू कोही व्यक्तिले आएर चाहिँ किन्यो, तर किन्ने व्यक्तिलाई चाहिँ फापिरहेको चाहिँ छ। किन त नि भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो दिशा चाहिँ फाप्यो, त्यो भएर उसलाई चाहिँ राम्रो भइराखेको चाहिँ छ, तपाईँलाई चाहिँ त्यो दिशा चाहिँ फापेन, त्यो भएर चाहिँ तपाईँलाई त्यसले नराम्रो गरिरहेको चाहिँ छ। त्यो कारणले गर्दा सबैभन्दा पहिला माटो परीक्षण गर्नु आफ्नो ठाउँमा चाहिँ ठिक छ, तर परीक्षणको साथसाथमा चाहिँ तपाईँले यो पनि कुरालाई चाहिँ ध्यान दिनुहोस् कि त्यो घडेरीको मोहडा चाहिँ कता फर्किरहेको चाहिँ छ, पहिला चाहिँ त्यो चाहिँ थाहा पाउनु चाहिँ पर्यो। र त्यो मोहडा कता फर्केको चाहिँ छ त्यसको साथसाथमा त्यो मोहडा चाहिँ तपाईँको लागि चाहिँ ग्रह गोचरको आधारमा चाहिँ तपाईँको कुण्डलीको आधारमा चाहिँ त्यो दिशा चाहिँ तपाईँलाई फापेको चाहिँ छ या छैन त्यो चाहिँ थाहा पाउनु पर्यो। यदि त्यसरी चाहिँ तपाईँलाई चाहिँ फापिरहेको चाहिँ छ, त्यो घडेरी अथवा चाहिँ जग्गा जमिनले चाहिँ फापेको चाहिँ छ भने विधिवत रूपमा चाहिँ तपाईँले लिन पाउनुभयो, घर बनाउन पाउनुभयो, आफ्नै स्वेच्छाले चाहिँ तपाईँले जे गर्न मन लाग्छ त्यो घडेरीमा चाहिँ त्यो चाहिँ गर्न पाउनुभयो। त्यसले चाहिँ तपाईँलाई कुनै पनि हालतमा चाहिँ नोक्सान चाहिँ गर्दैन, तर चेक जाँच चाहिँ गर्न चाहिँ पर्छ अनि बल्ल त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ सकिन्छ। एउटा त यो भयो। अब अर्को कुरा चाहिँ ग्रहको आधारमा चाहिँ कुरा गर्नुपर्दा हामीसँग पैसा चाहिँ छ, हामी आफ्नो मनमर्जी आफ्नो समयअनुसार चाहिँ जुन समयमा अनुकूल चाहिँ भयो त्यो समयमा चाहिँ जग्गा जमिन किन्न चाहिँ हिँड्छौँ। एउटा गल्ती हामीले यो पनि गर्छौँ। जन्मलग्न कुण्डलीको आधारमा कुरा गर्नुपर्दा वर्तमानको समयअनुसार चाहिँ के तपाईँको कुण्डलीमा चाहिँ जग्गा जमिन जोड्ने अथवा घर बनाउने, गाडी किन्ने खालको चाहिँ योग चाहिँ छ कि छैन त्यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यदि त्यो खालको चाहिँ योग चाहिँ छ भने तपाईँले चाहिँ जग्गा जमिन किन्न पाउनुभयो। यदि तपाईँको चाहिँ त्यो योग चाहिँ छैन भने चाहिँ तपाईँले चाहिँ जग्गा जमिन किन्न चाहिँ पाउनु भएन। गलत समयमा चाहिँ किनेको जग्गा जमिनले हामीलाई चाहिँ दुःख चाहिँ दिन्छ, ऋणमा चाहिँ पार्छ, कष्ट चाहिँ दिन्छ अथवा घर परिवारमा चाहिँ कष्ट आएर चाहिँ त्यसलाई चाहिँ बेच्नुपर्ने स्थिति पनि उसले ल्याउन चाहिँ पाउँछ। त्यो भएर चाहिँ अलिकति ध्यान चाहिँ तपाईँले जग्गा जमिन किन्नभन्दा पहिला हाम्रो जग्गा जमिन किन्ने खालको चाहिँ योग चाहिँ चलिरहेको चाहिँ छ अथवा चाहिँ छैन यो कुरो चाहिँ थाहा पाएर चाहिँ यदि त्यसलाई चाहिँ जोड्नुभयो भने चाहिँ धेरै राम्रो चाहिँ हुन्छ। यदि तपाईँ मसँग ज्योतिष परामर्श चाहिँ लिन चाहनुहुन्छ भने 9856037823 मा चाहिँ कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ। कन्ट्याक्ट चाहिँ तपाईँले वाट्सएपमा चाहिँ मेसेजद्वारा चाहिँ कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुनेछ भन्दै।